निकै मजाले लागेछ नि।
लागेको छ। फेरि दिदीबहिनी सम्झेर
ल
हिजो एउटाले भन्दै थियो डिक्टेटरसिप,
ल, हाम्रो हसरा, मदन हसरा मामा फेरि आइपुग्नु भएको छ।
यहाँ के बनाउनु, यहाँ त प्ले ग्राउन्ड के भन्दै थियो त मैले सुनेको, बनेकै छैन, अरू बनाइसक्यो।
यहाँ चाहिँ चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्क हो।
यो त पहिला पुरानो योजना पो त।
हो त, यो चिल्ड्रेन पार्क हो, तर बजेट उही अब दाताहरू आउनुभयो भने चाहिँ बनिहाल्छ।
त्यही त, यो
अहिले दाताहरू तत्काल नभएको कारणले चाहिँ स्थगित छ यहाँ।
दाता नभएर बुझे बुझे, चित्त बुझे चित्त बुझे, दाता बन्यो भने चाहिँ तुरुन्तै भइहाल्छ। ए बुझे बुझे, त्यही त भनेको, यो त अहिलेको होइन त, के के बनिसक्यो।
तुरुन्तै भइहाल्छ। राम दाईकै प्रोजेक्ट हो,
यहाँ चाहिँ दाता निस्केन।
बनिसक्यो। यहाँ चाहिँ अब अलिकति ल, यहाँ चाहिँ प्रवेश शुल्क 10 मात्र।
अब छोरा होइन, 10 मात्रै त अन्याय हुन्छ,
अन्याय हुँदैन।
अन्याय हुन्छ। यो मलाई साह्रै
महिनै पछि 3 महिना भयो होइन, महिनै पछि आउनुहुन्छ।
3 महिना आएको नि, महिनै पछि। म त अस्ति तपाईँहरूलाई भनेको त यतै घर बनाएर बसौँ भन्दैको।
ल आज यहाँ टिकट काट्दै हुनुहुन्छ फेरि। हसरा, मदन हसरा,
उहाँ र मेरो
मदन हसरा।
पर्दैन।
कसको होइन, तपाईँ बुझ्नु भएन हौ। यो सहयोग हो क्या, यो सबै राख्नुहोस्, 10 रुपियाँ पनि होइन।
होइन, त्यसो नगर्नु,
टिकट काटेर उता चेक दिनुहोस्।
त्यसो नगर्नु, हुँदैन, लानु।
होइन, यो मैले ऊ दिएको क्या, एउटा के भन्छ के समाउनुहोस् न
होइन, त्यस्तो हुँदैन।
सहयोग।
सहयोग।
होइन, हुँदैन, सहयोग लानु।
अनि अस्तिको उहाँ अर्को हुनुहुन्थ्यो, उहाँ त मान्नुहुन्थ्यो
होइन, उहाँ मान्नु भएन, म मान्दिनँ नि त।
उहाँ चाहिँ कर्मचारी नै पर्नुभयो। उहाँ पनि कर्मचारी, तर उहाँ खानेपानीबाट हुनुहुन्छ होइन। तपाईँहरू उहाँहरू खानेपानीबाट सिफ्ट छ उहाँहरूको,
होइन। आफ्नै सहयोग त्यसो दिनु पनि नपाउने बडो
अहिले सिफ्ट छ उहाँहरूको।
होइन, मेरो खुसीले दिनु नपाउने। मैले यहाँ 1 लाख रुपियाँ दिएर नपाउनु,
ल के भन्नुहुन्छ यो बारेमा?
मैले 1 लाख दिए खुसीले नपाउने यो ठाउँमा।
होइन, त्यो त अब हजुरले त्यो यो उसको लागि दिनुभयो,
मैले त टिकट त काट्नुहोस् है भनेको छु, टिकट त 10वटा काट्नुहोस् न। ल मेरो मान्छे आउँदैछ 10टा,
10वटा काटेर दिनु न, त्यो चेतेर। हो, मिलिहाल्यो त्यो हिसाब।
10वटा काट्नुहोस् भन्दैछु म त टिकट त।
ल हो, त्यसरी हो।
त्यस्तो भने चाहिँ गर्नुहोस् है,
एउटा टिकटले त्यसरी लानुपर्छ भनेको होइन, 10वटा टिकट काट्नुहोस्, तल फ्याँकिदिनुहोस्, म सहयोग गर्नु चाहन्छु भनेको।
सहयोग गरेको हो,
एउटा टिकटले त 100 लिनु त मैले खोजेको भनेको होइन।
होइन
अस्ति तपाईँको अर्को को छ, उहाँले त
अनु
त्यसरी लिनु हुँदैन। ए छिरिको फ्री
त्यसरी होइन कि यसरी 10वटा काट्ने,
यसरी उहाँले पनि यसरी नै लिनुभएको हो
ए छिरिको फ्री
3 ताल काटेको, एक दिनमा 3 ताल काटेको।
10वटा टिकट।
उहाँ त हाँस्नुभयो, धन्यवाद हाम्रो धरनाले सहयोग गर्नुभएकोमा भनेर भन्नुभयो उहाँले त। यसरी होइन, एउटा काटेर अरू चाहिँ होइन, टिकटै काट्ने, चेत्ने पनि अनि फ्याँकिदिने।
ल
लु जाउँ उहाँलाई के
ल, 10वटा टिकट काटेर हाम्रो हसरा मामाभित्र छिर्नु भएको छ।
सहयोग नै अलिअलि सबैले यसो गर्यो भने कति उठ्छ, कस्तो चाहिरहेको छ अहिले बजेट यहाँनिर होइन। बियर थुम्सीबा
र फाल्दैछ फेरि मामा भान्जाको। एक महिना बाद आउनु भएको छ, के देख्नुभयो परिवर्तन?
पहिला पनि होइन, पहिला पनि महिना महिनामा आउँदैछु नि म।
त्यही त, एक महिना तिन महिना रेगुलर भयो, महिनै पछि आउनु भएको छ।
1 महिना हो, 3 महिनालाई रेगुलर भयो। अब के अरे 4 आनाका मुर्गा 8 आनाको मसला भइरहेछ। आउनु चाहिँ खर्च 15-20 हजार छ, अब व्यय चाहिँ 100 रुपियाँ। यो अलिक मिलिरहेछैन, के पो गर्नु, ब्यालेन्स भएन हौ राज, अलिकति भएन हौ।
अलिक ब्यालेन्स भएन। यो फेरि व्यापारीहरूलाई त हरेक कुरोमा ब्यालेन्स चाहिन्छ नि त।
हो, यो 4 आनाको मुर्गा 8 आनाको मसला पो भइरहेछ त।
मसला। ल हेर्नु नि फुल कस्तो तपाईँलाई स्वागत गरेको छ गुलाबको फुलले।
आउनु चाहिँ खर्च वा हरेक किसिमको। मैले यहाँ एउटा सेतो सेतो रहेछ त, म त तपाईँहरूको युट्युबमा हेर्दाखेरि नि सेतो देखिनँ
छ त, जाउँ न यता हेर्नु। ल यतै जाउँ न मामा। सेतो पहेँलो।
होइन रहेछ त। यहाँ गुलाबको फुल प्रायः सेतो, यो कहाँदेखि आएको?
तर यहाँ यो इन्डियादेखि अरे यो ठुलो चाहिँ, यो मसिनो चाहिँ नेपाली।
यस्तोमा नि यस्तो मैले कल्पना गरेको कस्तो लाग्छ तपाईँलाई?
हजुर
4 इन्चे 8 इन्चे पाइप छैन लाएर यति क्या त्यस तल गाडेर अनि त्यसको मलहरू पनि बुझ्नुभयो।
त्यति चाहिँ बुझ्यो।
छरपस्टेर जाँदैन नि। कि कस्तो यसो सोच्नुहोस् त, कि भएन त्यो, कि राम्रो देख्दैन,
हो त, हो त, हो त, त्यो पनि ठिक छ।
कि राम्रो देख्दैन। अनि यो चाहिँ कि त यस्तै झार पलाओस् क्या, फाल्टु झार होइन यस्तै। त्यो माथि चाहिँ यो माटोमा होइन कि, अब जस्तै त्यहाँ हेर्नुहोस् न, त्यहाँ फुलहरू टक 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 भएर झारले मजाले काटेपछि कि गलत हो मेरो?
यस्तै यो एकदमै सही सही कुरा।
लु त्यहाँ यहाँ माटोमा र त्यो झारमा, अनि त्यस कारणले हो त्यसो गरेर क्या मैले यहाँ सधैँ युट्युब हेर्छु कि, अनि मैले सोचेको क्या, कल्पना गरेको।
ल हाम्रो मामा यहाँ आउँदा दिदी उहाँको चेलीलाई ढोग्नुहुन्छ जहिले।
म त ढोक्ने चेप्लीलाई ढोक्छु त्यही।
उहाँको मामाको चेलीहरू।
अब मलाई त्यस्तो यो यस्तो होइन
हजुर
फुलहरू हेर्नुहोस् त, तर अलिकति क्या चिटिक्कको क्या, आज भोलिको वाइफाई जमाना छ कि, चिटिक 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 फिनिसिङ राम्रो खोज्छ क्या, राम्रो खोज्छ क्या।
हजुर, चिटिक चिटिक चाहिँ फिनिसिङ। हो त, फिनिसिङ चाहियो।
फिनिसिङ चाहिँ त्यसो गर्दा हुन्छ कि, अब म के जान्नु, तर त्यो त तपाईँहरू सबै मिलेर गरेको कुरा, मतलब मेरो एउटा ऊ मात्रै बताइदिएको मलाई विचार बुझ्नुभयो नि।
आफ्नो विचार त पाइयो नि त, राख्न पाइयो नि त। बुझ्यो बुझ्यो, पाइप मुनि हो त स्वाट्टै।
पाइप क्या त्यो झारी 10 यति मात्रै क्या, अनि झार, अनि त्यतिलाई गोड्नु, मल लाउनु, पानी लाउनु पनि सजिलो हुन्छ, फिनिसिङ पनि राम्रो देख्छ कि भनेको म युट्युब हेर्दाखेरि त्यस्तो लाग्छ। अनि यसो गरेर आउनु त उहाँहरू अलिकति मलाई चाहिँ त्यो सेतो गुलाब, सेतो गुलाब,
पहिला यतैपट्टि जाउँ, तपाईँको चेलीहरू एकछिन नभेटौँ, हामी यता पनि यसो घुमेर आउनु।
सेतो गुलाब क्या
मामा भान्जा आज विशेष हामी यो रोज गार्डनमा घुम्दैछौँ।
सेतो, यहाँ छुनु मिल्छ कि मिल्दैन हौ खै।
मिल्छ अहिले त मिल्छ। ओहो ओहो, ल
ए परेछ हौ,
चस्मा पो रहेछ तपाईँको।
हाम्रो अर्को पानीले पनि मुख धुन,
सर्दोको पानी।
त्यो फिलिङ्सको कुरा आउँछ क्या। मलाई अर्कै बुझ्नुभयो नि, यो मैले
हजुर हजुर, हाम्रो
तपाईँहरूको पसिनाले म यो तपाईँहरूको पसिना लाग्छ क्या, तपाईँहरूको पसिनाले म मुख पुछ्दैछु, त्यो खालके सम्झेर मैले चाहिँ पानी छुनु खोजेको, धुनु खोजेको।
ल फेरि धुनु खोज्नु भएको। ल
त्यो मैला छ मलाई मतलब छैन।
ल, फुलहरू फुलिरहेछ,
यसो त्यो लाग्छ होइन, कस्तो राम्रो बनिरहेछ सेतो हेर्नुहोस् त।
सेतो आउँछ।
प्राय प्राय तपाईँले देखाउनुहोस् त अरू ठाउँ, यो तपाईँले स्पेसल अर्डर क्या कलकत्तादेखि कहाँदेखि भन्नुहुन्छ नि, लु हेर्नुहोस् त त्यो सेतो, लु अरू ठाउँ देखाउनुहोस् त मलाई नर्सरीमा।
हजुर हजुर, ऊ माथि सेतो मजाले छैन नेपालमा, खासै देखेको छैन मैले पनि यो
मैले त धेरै याद गरेको, तर यहाँ देखेको उहिलेदेखि मैले सेतो खोजेको, त्यो गुलाबी सुलाबी कालो खैरोहरू मैले देखेको, सेतो चाहिँ सेतो फुलहरू प्राय छ, तर यो गुलाबमा छ क्या, गुलाबमा चाहिँ।
है। सेतो गुलाबको फुल। ओहो
लु जाउँ, आउनुहोस्, म ढोकेर जान्छु।
हो, सकिहाल्यो ल।
त्यो सकाइहालौँ न। अनि यसो अनि मैले ऊ त्यो झाँक्री दह पनि जानु मन छ क्या। म त्यो युट्युबमा जे जे हेर्छु नि
हजुर
त्यो ठाउँ फिजिकल्ली क्या।
ल,
नमस्ते तपाईँहरूलाई, नमस्ते नमस्ते सबैलाई। यस जस्तै दिदी बहिनी तपाईँहरू पनि त्यस्तै दिदी बहिनीहरू,
एउटा मात्रै निस्किन्छ नि।
आफ्नै दिदी बहिनी सम्झेर।
हजुर।
दिदी बहिनी भनेको खासमा के हो सम्झ्यो भने?
सम्झना बिर्सना। ल उहाँ यो फेरि मामा यता आउनु न।
अनि मैले चाहिँ खोजेको नि, सेटिङ गरेको तपाईँसँग, यो घाँस छ नि सफा गरेपछि यस्तो घाँस आउँछ क्या। अनि यहाँ होस् त्यहाँ होस् जहाँसुकै होस्, अनि दुई चारवटा मृग बँदेल छोडिदिने प्रष्टै देखिन्छ क्या।
मृग हो त, बुझ्यो बुझ्यो।
बुझ्नुभयो? मलाई त्यस्तो लाग्छ है। अब त्यस्तोमा त लुक्छ नि त, पक्का रुखै रुख, मुनि चाहिँ यस्तो झार। त्यो वर्षैपछि तपाईँ उखाल्नुहोस् कि यो खालको के भन्छ अब यसलाई, बुस झार आफै आउँछ।
यो वनमा र घारी जस यो यस्तो राम्रो बनाउने चाहिँ फेरि उहाँ हो, भित्र जानुभयो नि उहाँ गोडमेल
आफै यस्तो। एक्सक्युज मी, नमस्ते
मल हाल्ने, मलजल गर्ने, गोडमेल गर्ने चन्द्र राई।
चन्द्रजी, नमस्ते। तपाईँलाई यो गोडमेल गरेकोमा नमस्ते। अनि अर्को नमस्ते नेपालीमा गरिन्छ नि नमस्ते, दुईवटा नमस्ते ल तपाईँलाई। के चिसो खाउँ? ल हवस्, दुईवटा नमस्ते, एउटा यसमा नमस्ते यो गरेकोमा, अर्को चाहिँ नेपालीमा अभिनन्दन के भन्छ
ल दुईटा नमस्ते। हो हो। ल यहाँ गुलाबको फुल हेर्नुहोस् मामा,
त्यो नमस्ते। सेतो
सेतो पहेँलो के के खालको छ।
नमस्ते, तपाईँ चाहिँ राम्रो ड्युटी गरेकोमा यो।
सल्युट।
अब नेपाली तरिकामा चाहिँ यो चाहिँ बुझ्नुभयो, राम्रो गर्नुभएको। अब यहाँ को झाँक्री दहतिर जाउँ,
अब हामी झाँक्री दहतिर जाउँ। हेर्नु नि कत्रो मजाले हेर्नु नि यतापट्टि मामा फुलहरू।
त्यही त। अब टिप्यो भने अहिले के अरे उहाँले मेरो सम्बाङज्यूले अहिले मारिहाल्छ, कस्तो टिप्नु त मन छ नि।
हो त,
अब के गर्नु, गर्लफ्रेन्ड पनि छैन
के गर्नु, तर टिपेर घर लानुभन्दा यहाँ सयौँले हेरेकै राम्रो नि।
होइन, यही चाहिँ हेरेको राम्रो नि।
यो नै राम्रो छ नि त।
लु यहाँ तपाईँहरूलाई त साथ दिउँछ हौ। यो सिरु क्या, यो पनि फुल, यसलाई पनि फुल सम्झिनुहोस् क्या, यस्तै यस्तै सम्झिनुहोस् न।
सिरु त्यो त फुलेको छ क्या, हो त, कस्तो मजाले फुलेछ हेर्नु न।
एउटा जङ्गलमा हुन्छ नि काँडा काँडा भएको क्या, फुल फुल्ने क्या, बासना आउँछ नि, त्यो मेरो रिसोर्टमा त्यो काटेको छुइनँ, त्यसलाई पनि फुलै सम्झेको क्या, यसलाई पनि फुलै सम्झौँ, बुझ्नुभयो नि।
फुल हेर्नु न, हो त। यो चाहिँ नि मामा पहिला हाम्रो गाउँतिर चाहिँ दियो बाल्दा युज गर्थ्यौँ क्या।
यो
सिरो चाहिँ ठ्याक्कै तेलमा डुबाएर यसले चाहिँ दियो बल्छ, सलेदो भन्छ नि गाउँघरमा,
ए त्यो त मलाई थाहा छैन। हजुर, हामी चाहिँ यस्तो गरेर त्यो बिचको नि टोक्दा गुलियो हुन्थ्यो क्या सानोमा, त्यो चाहिँ म गर्थेँ त्यो।
खान्थ्यो। हो त्यो पनि हो। तर हाम्रोमा चाहिँ यो बाल्ने गरिन्थ्यो दियो, तेल के अरे पूजा गर्दा के के गर्दा चलाइने चाहिँ यसरी।
अनि हाल अनि अहिले पनि गर्दा भयो त,
अहिले पनि हुन्छ, तर अहिले त के के त्यो काँचो धागो के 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 युज गर्छ नि त।
गर्दा भयो त। यहाँ अलिकति मान्छे पुगेको छैन होला है, यस्तो के ऊ त्यस्तो अलिकति ऊ भयो नि त, त्यसमा किरा फट्याङ्ग्रा हुन्छ नि चिटिक्कै क्या
चिटिक्कै उहाँ गर्दै हुनुहुन्छ यहाँ।
गर्दै
ल यहाँ देउराली छ।
यो पनि।
पहिला
ए देउराली देखेँ,
देउराली हामी पहाड हिँड्दा साह्रै देखिन् देउराली।
सबैभन्दा पहाडमा देखिने देउराली। देउराली लु भन्नुहोस् न, म भन्छु पहिला तपाईँलाई, म भन्छु के हो देउराली, कस्तो ठाउँमा देउराली भन्छ,
खै देउराली हामी चाहिँ जे होस् यहाँदेखि धरानदेखि पहाड जाँदा तिनजुरे गुफा पोखरी हुँदै जान्थ्यौँ। हिँड्दा हिँड्दै बाटोमा यत्रो थुप्रोहरू थुपारे हुन्थ्यो यो खालको चाहिँ। अनि त्यहाँनिर आफूले केही अब ढुङ्गा टिपेर अथवा लट्ठी टेक्दै गरेको छ भने त्यो चाहिँ अलिक डाँडा काँडातिर अलिकति त्यस्तोतिर राखेको देखेको थिएँ है मैले चाहिँ।
कस्तो ठाउँमा? भएन राजी, भएन भएन। म भनौँ, मलाई पनि नाङ गाना पनि थुप्रै छ क्या, देउराली पाखैमा देउराली गानाहरू पनि, त्यो गाना सब सुन्दा पनि कस्तो होला भनेर त जहाँ पहाड छ नि अरूलाई पनि सोध्नुहोस्, चौबाटो क्या
चौबाटो
को छेउमा चाहिँ अब त्यो तपाईँले भन्छ थुपार्ने रहेछ। अनि देउराली पाखैमा रानी बनाइमा केलाई साँच्यो लाली जोबन मरिजाने बेलामा भन्ने छ, यस्तो रहेछ है। त्यो देउरालीमा चाहिँ बाटो यस्तो हुनुपर्छ, यस्तोमा राख्दैन चौबाटो।
चौबाटोमा ए हे ल
अरूलाई सोध्नुहोस्, मलाई त्यस्तो लाग्यो, म 100% त होइन होइन।
यता यता मामा हामी झाँक्री बुझेँ बुझेँ, चौबाटोमा राखिने रहेछ।
म अब बुझ्नुभयो देउराली भनेको कस्तोलाई देउराली भन्दो रहेछ भने। त्यो सिधा यस्तो बाटोमा, यो तिनवटा बाटोमा हुँदैन,
जस्तै अब यो भनौँ न सिधा हुँदैन।
यो सिधा यहाँ राखेर हुँदैन। ए तपाईँलाई त्यो चाहिँ आज सिकाएँ मैले।
हो यो हो त, तपाईँहरूबाट सिक्ने नै हामीले यस्तो कुरोहरू।
अब मैले चाहिँ जस्तै त्यहाँ छ नि होइन वाल, यहाँ छ वाल होइन, अब यो झारहरू सफा गरे क्या, खोलै जस्तै क्या, चिटिक्कको क्या।
मितेरी पुल
अहिले त जमाना त एकदम स्मार्ट सिटी भन्दैन, स्मार्ट एकदम चिटिक्कै होइन, वाइफाई के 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 भन्छ नि, त्यस कारणले
स्मार्ट हो। अहिले त्यो वाइफाई पनि 5G 6G के के भन्छ नि, हो त्यसरी हो त।
यो ढुङ्गाहरू रङ्गाउने के बुझ्नुभयो नि, कालो सेतो निलो हरियो अथवा ढुङ्गा रङ रङ्गाएर यताउति गरेर।
मैले चाहिँ के लाग्छ भने अर्को यो पानी जमेको देख्नुहुन्छ नि, मेरो कल्पना सोच है, कहाँनिर चाहिँ 15-20 फिट मानि खनेर के कङ्क्रिट ढलान गर्ने, त्यहाँदेखि त्यो पानी जमिन्छ क्या यहाँ।
ओहो, जमिन्छ।
बुझ्नुभयो, सिपेज भएन नि त। के कस्तो लाग्यो तपाईँलाई अलिअलि?
हो,
15-20 फिट मुनि गएर कङ्क्रिट ल्याएपछि त माथि त सिपेज भएर नजाने भयो, अनि आफै दह बन्छ नि त।
मजाले
म तपाईँहरूको युट्युब हेर्दै यो हेर्दै कल्पना गरेको त्यो अहिले यो जङ्गल त मैले भने रुखहरू मात्रै राख्ने, सबै फाँडिदिने, अनि यस्तो झार आउँछ, हरिणहरू बँदेलहरू यहाँदेखि ठ्याक्कै देखिन्छ होइन, मृगहरू।
त्यो कल्पना गर्नुहुन्छ। भनिसक्नुभयो खाने बनमाराहरू हो ठ्याक्कै यहाँ। तर मृग चाहिँ मामा आजभोलि यहाँ देखिन थालेको छ है, मृगहरू
यो मृगलाई डिस्टर्ब गर्नु हुँदैन है, डिस्टर्ब गर्नु बरु अरू अहिले मृगहरू के केहरू पाल्नु पाउँछ नि, थाहा छ तपाईँलाई, वडादेखि लिएर छोडिदिने क्या।
छोडिदिने
थुप्रै होस् क्या यहाँनिर, ऊ मृग, ऊ बँदेल, ऊ खरायो, बुझ्नुभयो नि, त्यस्तो कल्पना आएको। अहिले हामीले भन्यो नि बजेट।
ठ्याक्कै विदेशमा जस्तो होइन, यहाँ पारिपट्टि मृगहरू बदल चरिरहेछ, यता मान्छे घुमिरहनु भएको छ होइन। त्यसरी
नमस्कार दाजु भाउजू,
यो चाहिँ झाँक्री दह,
खै
झाँक्री
होइन होइन पर दोकानको के आइसक्रिम किनिदिएको मैले तपाईँलाई हो?
हजुर
हजुर होइन होला है,
यस्तो भए अघि म 4-5वटा आइसक्रिम किनिदिन्थेँ नि।
बाउलाई नि जस्तो देखिँदैछु।
होइन, उता चाहिँ अलिकति त्यस्तो देख्यो, यहाँ त राम्री देख्यो।
हो जाउँ देवर भाउजू अब घुम्नु।
काम गर्दा त
लु अरे अब त म त जाउँ जाउँ पो लाग्यो त।
हो
अहिले त मलाई कस्तो कस्तो लाग्यो, अहिले त राम्री काम गर्दा राम्री देख्छ क्या, त्यो काम गर्दा एक माया गरिन्छ, त्यो कामले पनि राम्री देख्छ, अनि त्यो माथि तपाईँ राम्री त दाइले दिँदैन होला नि त।
हो हो, नराम्रो सुवारमा घुम्न राम्रो अरे खै।
दाइले अहिले फेरि दाइले मनाउनुहोस् न, तपाईँलाई दाइले मैले सुन्दाखेरि यहाँ अस्ति उहाँ युट्युबरसँग भेट्दाखेरि मेरो बुढी 84 जुनी होइन 1000 जुनी पाओस्, अनि फेरि यहाँनिर तपाईँकै कुरा गरेर दिक्क लाउँछ अरे, अनि उहाँलाई भेट्नु आउँदैन अरे, खालि मेरो बुढी यस्तो उस्तो, मेरो बुढी जस्तै को छ संसारमा, यस्तो काम गर्छ, यस्तो माया गर्छ भने दाइले हत्तु बनाउँछ अरे युट्युबरलाई, अनि आउँदैन अरे, अनि दाइले घुम्नु जान्दिन्छ त।
अब देवरलाई पो मनाउनु पर्छ जस्तो छ।
ए भाउजू अलिक सोचेर
ल
अब देवर भाउजू घुम्नु जाउँ।
बोल्नुहोस् न एकछिन।
ल यहाँ एकछिन मामा, यहाँ काम हुँदैछ यसरी झाँक्री दहको। यो आज सेटिङ खोल्दै हुनुहुन्छ उहाँहरूले,
अब यतिमै पानी अनि पैसा फ्याँक्ने होइन, ऊ भेगुताको मुखमा,
पानी यति नै पैसा फ्याल्ने। बेगुता बेगुता कि पाहा दाजु? पाहा अरे, पाहा भाग्यमानी
अनि मुखभित्र पस्यो भने के हुने दाइ?
भाग्यमानी।
आप पुग्ने
चिताको पुग्ने, राम्री राम्री तरुनी पाउने। मेरो चितै चाहिँ अरू केही छैन मलाई।
त्यही हो।
म नि विचार गर्नु पर्यो।
ऊ मिल्छ कि क्या हो दुईजनाको सोच त।
एक दिनको जिन्दगीमा मान्छेले नाम कमाउनु खोज्छ, मरेपछि डुमे राजा।
म त बुढो भए पनि हुन्छ हौ, राम्रो पनि चाहिएन, पाल्यो भने भइहाल्यो।
म त खालि म त केही नगर्ने, फुल फुल जस्तै फुललाई हेरिराख्ने, राम्रीलाई ऊ भाउजू जस्तोले हेरिराख्ने, त्यहाँदेखि हिँड्ने, यस्तो मलाई त मेरो त। उहाँ चाहिँ नमस्कार तपाईँलाई पनि, श्रमिकहरूलाई पक्का आदर गर्नुपर्छ, आफू चाहिँ केही पनि नगर्ने, नमस्ते पनि नगर्ने।
ओहो,
हर्क साम्पाङजीले भने जस्तै तपाईँहरू चाहिँ ठुलो हो क्या, हामी त केही पनि होइन, जसले श्रम गर्छ, काम गर्छ।
हो त
अब यो चाहिँ यस्तो भयो, यो चाहिँ दाइ यसलाई चाहिँ नउठाउने, माटो त झर्छ त गर्मीमा, ए वाल लाउनु त्यो त यस्तै यस्तै
हजुर, पछि वाल लाउनु पर्छ। हजुर, प्रोटेक्सन दिनुपर्छ यसलाई, सेफ्टी। हजुर
यस्तै वाल दिने।
हजुर, तर यसमा चाहिँ त्यहाँ चाहिँ सिधा, यहाँ चाहिँ स्लोप, माटोलाई सेभ गर्नुलाई मात्र।
ए त्यही त पानी झर्छ भनेर नि।
सेभ गर्नलाई।
ए ए त्यो हुँदैछ, यो भयो, यो यति नै हो, योदेखि हाइट आउँदैन।
हजुर, यति नै। हजुर,
अब यहाँदेखि फ्याँक्ने कि पैसा उतादेखि?
यहाँ माथि यहाँ रेलिङ हुन्छ, अनि लगभग त्यहाँ 3 फुट जतिको रेलिङ हुन्छ, त्यहाँ रेलिङमा बस्छु।
हजुर, ए
अनि यसरी
यहाँदेखि होइन।
हजुर, कहिले नअघाउने पहा बस्छ।
अनि त्यहाँ माथि गएर म अर्को पालि आउँदा भाउजू मैले पैसा फ्याँक्दा तपाईँको के छ भने?
हजुर, होइन,
छ पाइन्छ,
छैन छैन,
देवर भाउजू फाल्नु पर्छ पैसा।
त्यही त पाइयो।
धेरै जति
भाउजूहरूमा यसरी पैसा फ्याँक्ने नि, यसो गफ
भन्छ नि।
देवर भाउजू भएर फालौँ है।
गर्दा।
अब पूर्वै जाने रेल हाँसेर बोल न साथी, 2 दिन बाँचुन्जेल भन्ने एउटा पनि छ नि।
गीतै छ नि।
हजुर
मेरो त कति माया गर्दछ तपाईँलाई। माया नगर्नेले चाहिँ आँखा लाउँछ, माया गर्ने चाहिँ तपाईँको माया चाहिँ माया गर्नेले चाहिँ आँखा लाउँदैन, यस्तो माया गर्दछ।
हजुर हजुर हजुर। होइन, त्यो अब भन्दाखेरि अलि हाँसो उठ्दो हुन्छ होला होइन। अब त आँखा लाउनु भन्दा चाहिँ कस्तो हुन्छ भने कि मैले जता जान्छु गोजीमा बोकी हिँड्नु पर्यो
त्यस्तो हो त।
होइन। अब त्यो मान्छेको आफ्नो हुन्छ नि त, मान्छे अनुसार हो क्या।
लु
ल ल,
तपाईँहरूको जोडी चाहिँ 1000 होइन 5000 जुनीसम्म पनि भयो साह्रै यहाँ त।
हजार जुनीसम्म लगाइ गीत गाइदिनुहोस् न दाजु।
अनि हजार जुनीसम्म खोजी बसे तिमीलाई,
अरे बा,
माया
माया मेरो युग युगसम्म
आहा
तिमीलाई दिए तिमीलाई,
अरे साम्पाङज्यूको भन्छ तपाईँको स्वर राम्रो देख्छु त।
हजार जुनीसम्म।
तपाईँले पहिला रेडियो नेपालतिर ट्राई गर्नुभएको?
छैन, म चाहिँ मैले ट्राई गर्ने भनेको चाहिँ यस्तै यस्तै कामहरू।
ट्राई गर्नुपर्ने नि।
यस्तै वन जङ्गलतिर मेलापाततिर।
हाम्रो मेयर साहबको पनि कति राम्रो स्वर होइन, तर मलाई चाहिँ ननाति भन्दा तपाईँको राम्रो लाग्यो।
हजुर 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 हजुर।
त्यो हाम्रो धरती हाम्रो आकाश एकताल गाइदिनुहोस् त उमा।
मलाई गीतको अलिकति
त्यो कुनै के अरे भेला हुन्छ नि हौ श्रमको लागि शनिबार,
हो त, हाम्रो
गीत चाहिँ अलिकति
त्यति बेला गाइदिनुहोस् त।
धरती हाम्रो
भएन, नत्र भने त
हाम्रो धरती हाम्रो
आकाश।
गाइदिनुको लागि त म त तयारै हो।
आकाश हाम्रै परिवेश, मलाई त कण्ठ भइसक्यो सुन्दा सुन्दा।
हो त।
लु
आज सेटिङ खोल्नुभयो, अब के काम गर्दै हुनुहुन्छ
हजुर।
अनि
होइन हौ, मेरो
दाजु?
जा त्यो मैले आइसक्रिम किनिदिएको आधा दाइलाई दिनुभयो कि एक्लै खानुभयो?
देवरले एक्लै
तपाईँ चाहिँ सोच्नुहोस् है, पाइन्छ है, म छु
देवरको आइसक्रिम खाएको कस्तो मिठो रहेछ।
दाइ, म छु है, म छु।
देवरको आइसक्रिम खाँदा कम्ता मिठो भएन।
ल दाजु, आज सेटिङ खोल्दै हुनुहुन्छ, भोलि अब के काम हुन्छ यसपछि? यतापट्टि हो वाल?
अब यो यता माटो सेपको लागि नझरोस् भनेर यहाँनिर चाहिँ वाल जान्छ, के भन्छ यो माटोलाई सेफ्टीको लागि प्रोटेक्सन वाल अलिकति यहाँ दिन्छ, अलिकति भन्नाले माथिसम्मै दिनु पर्यो।
यो साइडमा वाल जान्छ। ओहो।
हजुर।
अनि यता चाहिँ के यस्तो फिनिसिङ हो दाजु कि यहाँ माथि फेरि ढुङ्गा राख्नुहुन्छ यहाँ?
यो चाहिँ खोइ अब यो माथि चाहिँ भनेको हाम्रो राम सरले भन्नुभयो अनुसारले कतै उयो टाइल बस्ने होला यो साइडमा चाहिँ।
ए टाइल बस्ने यता चाहिँ, यता यो जुन माथिल्लोपट्टि चाहिँ यस्तै ढुङ्गा नै बस्छ हो।
हजुर हजुर हजुर
ओहो, एकदमै राम्रो डिजाइन गर्नु भएको छ।
यो त यस्तो चिजमा त टाइल साइल होइन, ढुङ्गा नै क्या,
त्यही त ढुङ्गा उयो
हजुर।
ढुङ्गा नै ऊ यस्तै
माथि छ नि यसरी नै, यहाँ पनि
यो टाइल साइलहरू ठाउँमा मलाई चाहिँ त्यस्तो लाग्छ। अब हर्कजी उहाँ त धेरै जान्नुहुन्छ, तर मलाई चाहिँ ढुङ्गा नै
ल प्यारो लाग्छ
यहाँको होइन, यहाँको म्याच गर्नु पऱ्यो नि त, खोलाको ढुङ्गा जस्तै यहाँको ढुङ्गा म्याचिङ
म्याचिङ।
म्याच गर्नु पऱ्यो।
ल यसरी झाँक्री देख। आज पानीले स्वागत गर्छ जस्तो छ दाजु।
त्यस्तो त्यस्तै छ छाँटकाँट चाहिँ है। अलिकति एक झर्को त मजाले परिदिए पनि हुन्थ्यो भनेको।
बोट बिरुवाहरू कस्तो रुइराखेको छ।
अनि अलिकति बोट बिरुवालाई पनि राम्रो हुन्थ्यो।
बरु म त काठमाडौँ जाने मान्छे 2 दिन परिरह जङ्गलमै बस्नु परोस् बोट बिरुवाको लागि।
धरा
हजुर।
है।
साह्रै माया लागिरहेछ तपाईँहरूको त्यो पसिना के, पानी यति ठुलो परोस् बोट बिरुवाको लागि, बरु मलाई अड्काओस्।
तपाईँ बरु जानुहुन्न।
कहाँ 20 लाख बोट बिरुवा, कहाँको म के, मलाई डुबाए पनि हुन्थ्यो पानी पर्ने गरी क्या।
ओहो ल
पानी एकदम जरुरी छ, तपाईँले बोट बिरुवा कम्ता रोपेको छ, तपाईँले कम्ता दुःख गरेको छ।
सबैमा काटी निकाल्यो प्लाईमा।
ल, हामी खोलै खोला यो बगर सर्दु बगर
के होला नि, मैले भने जस्तै हुँदैन होला नि, म इन्जिनियर छ के छ, नभए बुझ्नुभयो नि, अलिक खन्ने तल र पानी सिपेज नहोस् भनेर नि खोला भइहाल्छ नि।
खोला पोखरी भइहाल्यो।
मलाई त्यस्तो लाग्छ। अब
यो हेर्नु नि ठाउँ ठाउँ यहीँनिर पानी सिपेज भएको छ भने यो अलिक खन्यो भने त पानी निस्किन्छ यहाँ।
म इन्जिनियर त्यही त, अब यति कति हुन्छ गर्ने त्यस्तो लाग्छ। यो नानीहरूको खेलाउनेहरू पनि आउँदैछ आउँदैछ आउँदैछ, अहिले 3टा 4टा आइसक्यो, अरू पनि आउँदैछ जस्तो लाग्छ है मलाई।
यो सचेत धरानेहरू आउँदैछ आउँदैछ। माथि धरान लेखिएको छ सेतो अक्षरमा।
त्यही हो।
हामी आज यो श्रम संस्कृति पार्क घुमघाम गर्दैछौँ।
दाजुभाइ। अनि यो चाहिँ उतै पुर्याउने क्या, आराधना पुर्याउने क्या मलाई चाहिँ सोचेको।
यो चाहिँ आराधना पुऱ्याउने अरे, पुऱ्याउने, त्यही गर्ने अरे।
त्यो यहाँनिर छ नि ढुङ्गा राखेर सबै राखेर क्या
अब यो पारी चाहिँ यहाँ तल यो बाँस राखेकोमा मितेरी पुल बनिँदैछ, घुम्दै आएर यो पुलदेखि यता तर्ने हो यो।
हो यो क्या त्यहाँसम्म नि। अनि यहाँ चाहिँ त्यो टाइल साइल होइन क्या, अब त्यो सिमेन्ट युज नगर्ने क्या, अहिले त इको ऊ भन्दैन, बुझ्नुभयो?
हजुर हजुर
विदेशतिर पनि तर पानी लाउँछ होइन,
हजुर।
त्यो फुटपाथमा चाहिँ यस्तै बनाउँछ क्या जङ्गलतिर। उनीहरूको त पैसा छ नि, अलग कत्रो के के पिचहरू गर्नु सक्छ नि, नगर्ने क्या त्यो चाहिँ। मलाई त्यस्तो लागेको है राजजी। मैले हेर्नुपर्ने के छ अब, मैले नगएको एउटा मर्दन उहाँको साइडमा
मर्दनजीको। अब हामी आरा धरानसम्म पुग्छौँ होला।
हेर्नुहोस् त, हेर्नुहोस् त, अब यो ठुल्ठुलो बोट बिरुवा भएपछि यो बाक्लोलाई चाहिँ छाँटेर उता उता रोप्नु पऱ्यो क्या।
हो त, साह्रै बाक्लो छ, बाक्लो पनि।
अब यो फेरि यत्रो ठुल्ठुलोहरू नि मर्दैन क्या, त मसिनोहरू चाहिँ मर्ने चान्सेस हुन्छ
ए भनेपछि यस्तो ठुल्ठुलो भइसकेको मर्दैन।
हो। अब साह्रै ठुलो पनि हुँदैन है फेरि, यहाँनिर छ नि अब यिनीहरू चाहिँ यस्तो चाहिँ तपाईँहरूले लाएको भए एउटै मर्दैन थियो।
यिनीहरू ठिक्क छ अहिले। ओहो
मलाई जहाँसम्म लाग्छ 15, 20, 7, 25% चाहिँ त्यो रोपेकोमा मऱ्यो क्या। त्यो कारण यस्तो सानो क्या, त्यसलाई सानोलाई साह्रो पर्छ नि हुर्काउनु।
हो त।
अहिले यत्तिको छ क्या, पछि त यो त कस्तो देख्छ हुन्छ होला यार।
यी हेर्नु नि मामा, अम्बक कस्तो मजाले फलेछ।
त्यही त यो चाहिँ झम्म झम्म क्या मेच्योर हुन्जेलसम्म चाहिँ बाँच्नु गएँ
अब अर्कोपल्ट आउँदा त यो फलेर खाने बेला हुने रहेछ, फल लागिसक्यो।
लागिसक्यो भइहाल्छ नि। आँपहरू कति ठाउँ लागिसक्यो।
आँपहरू अम्बक।
तर आँपको मैले यो टिभीमा हेरेको छु कि मेरो पनि रिसोर्टमा आँपहरू छ क्या, जुन चाहिँ फल छ नि त्यो यसरी लाग्छ नि, बुझ्नुभयो, यस्तो डन्डामा।
ओहो हजुर।
अनि जहाँ आँप छ त्यो कुनै चाहिँ हावा हुरी सबैले झार्दो रहेछ क्या, त्यो चाहिँ टिपेर फ्याँकिदिनु पर्ने रहेछ। अनि अर्को साल राम्रो गरी आउँदो रहेछ।
ए राम्ररी आउने।
मैले त युट्युबमा हेरेको,
यहाँ आउनु न, आँप फलेको रहेछ त, यहाँ ठुलो पो भयो रहेछ त, हेर्नु त यहाँ। ल ओहो, यहाँ त ल आँप। ए
यो त के गरौँ हौ, पहिलो आँप खानुको लागि यहाँको को चन्द्र दिदीलाई,
के गरौँ म यो? होइन, यहाँ त उसलाई हो, हाम्रो राम दाई र राम वनेम दाई र भाउजू हुनुहुन्छ, उहाँले को गार्डन हो यो चाहिँ।
त्यो त उहाँलाई के गरेर हुन्छ कि पहिलो आँप चाहिँ मैले खानु पाएँ क्या।
हजुर, यता आउनु न।
बुझ्नुभयो मैले के भन्नु खोजेको
ल मामा, धरानको श्रमबाट फलेको आँप। ल निकै मजाले लागेछ नि।
लागेको छ। अब हेर्नुहोस् न, ठुल्ठुलो यो सबै झम्म झम्म भएपछि गर्मी पनि नहुने, खानु पनि पाइने, यहाँ बसेर गफ गर्नु पनि पाइने।
पाइने, गफ गर्नु पनि पाइने
हाम्रो मेयर साहबले गरेकै हो। यहाँ त्यहाँदेखि के गर्ने ठाउँ पनि छैन होला हौ गर्ने ठाउँ यहाँदेखि।
हो त। ल यस्तो मजाले आँपहरू निकै गजबले फुलेर यहाँनिर त यो बोटमा त मजाले फल पनि लागिरहेको हामी देख्न सक्छौँ। ल
अब यो जेठ असारमा नि राजजी यस्तोमा नभएकोमा सारिहाल्नुपर्छ क्या।
यो खाली खाली ठाउँमा
खाली खाली ठाउँमा फेरि साह्रै ठुलो भएपछि नि मिल्दैन हौ।
सर्दैन हो।
मलाई त्यस्तो लाग्छ। म पनि विज्ञ होइन होइन।
उखु
ऊ यता पनि बस्ने ठाउँ गार्डन। अब त गर्मी महिनामा त ऊ त्यो छ नि शीतलतिर,
त्यो रुखको फेदतिर
अनि यसो कपालहरू होइन पर पर रुखकोतिर। धरान त के बनायो बनायो तपाईँहरूले यहाँ धराने जनताहरू।
यो ढुङ्गा घारी बगर घारी होइन मामा?
त्यही त। अब यसो गर्दा चाहिँ कसो हुन्छ अर्को मैले कल्पना गरेको, शीतलमा पनि बस्ने, कोसीको बलुवा ल्याएर क्या बिच,
बिच ऊ पारी छ त चिल्ड्रेन पार्कमा,
होइन त्यो त चिल्ड्रेन पार्कमा हुन्छ नि, यहाँ पनि बिच।
यहाँ पनि बिच।
बुझ्नुभयो मैले के भनेको? त्यस्तै।
ठ्याक्कै लगाइदिने
अनि त्यहाँदेखि फल्छ बिचमा खाँदै त्यो ऊ छैन दरी सुत्यो, छाता ल्यायो, खायो, यता हेऱ्यो, यस्तोमा क्या कहाँ कहाँ हुन्छ, कहाँ कहाँ हुन्छ, यहाँ हो कि यहाँ मुनि हो।
खाँदै सुत्यो, खायो।